मेरो अर्को नयाँ भिडियोमा फेरि पनि आइसकेको छु हजुरहरूको अगाडि एउटा नयाँ ब्रान्ड न्यू भिडियो लिएर।
अन्जली ब्लगमा
खै खै खै, बिस्तारै यत्तिको चाहिँ हुनु पर्यो है साथीहरू, यत्तिको पार्टनर चाहिँ हुनु पर्यो।
ज्यान।
बाटो फेरि खतरा छ। हामी चाहिँ यो माहौल हेरेर त हजुरले थाहा पाइसक्नु भयो होला, खतरा छ त हौ सिन त। हामी चाहिँ अहिले
यो चाहिँ टोखा हो गाइज, होइन?
अनि लोकेसन चाहिँ हेर्नु न फेरि यस्तो खतरा छ। अनि यहाँ पनि हिलो रहेछ, बिस्तारै हिँड्नुपर्ने हुन्छ। खतरा छ है भ्यू चाहिँ फेरि टोखाको जङ्गल नै भनौँ न, खेतबारी। ओ my God, पुरा साडी त। हजुर ठिकै आइसक्नु भयो होस् अब। अनि पुरा साडी बिग्रिसक्यो, बाटो फेरि खतरा छ। खतरा जङ्गल छ त हौ।
आजदेखि नयाँ अध्याय सुरु भएको छ गाइज। वाट्सएप गाइज, सिउदोलाई माया गर्नु होला एकदम एकदम।
आजदेखि नयाँ अध्याय भनेको हाम्रो चाहिँ 157 एपिसोड गाइज।
सारङ्गीले त यार।
आज चाहिँ हाम्रो यो टक्क लाएर
हाम्रो सुटिङमा हामीलाई बाँध्नु भएको
बान्ने सिन।
आउ न, आऊ छिटो बाँध्नु पऱ्यो, कोही दिन छिटो।
मलाई मान्ने,
कति चाहिँ यो?
ल म देखाइदिन्छु।
मलाई मान्ने हो,
ल अब अन्जलीको पालो। तर यसरी कसेर बान्नु, यसरी कसेर बान्नु कि इतिहासमा पहिलो बानाइ बनोस्।
बनाइ बनोस्।
बानाइ चाहिँ पहिलो बनोस्, पीडा पनि पहिलो बनोस् र हाम्रो सिरियल मिलियन भ्युज क्रस होस्।
गाह्रो छ हजुर।
धेरै नभन्नु, खुस्काउनुपर्छ, उनीहरूले खुस्काउने गरेर होइन, किन गर्ने?
ठिक छ साथीहरू, यस्तो
रियाक्सन, अन्जलीको रियाक्सन है। तर अहिले अलिकति कालो कालो देखिरह, यही हो है अन्जलीको एकदम ओरिजिनल फेस।
यहाँ ए त्यस्तो हो। यता यता अब घाममा अब यता देखाउनु न, यता
यो त एउटा
होइन, उयो उयो
ल
रवि लामिछाने नेताहरूलाई डोरी बाँधेर ताने जस्तो देखिन्छ।
अलिक उयो जाउँ, सर दिनु। जा जा, मलाई बर्बाद पारिहालिस्, लुट्नु मेरो जिन्दगी।
जा जा
अब यो जिन्दगी नै भनौँ ल, यसमा अब फेरि अनर्थ लाग्छ होइन। लुट्नु मेरो जिन्दगी लुटिहालिस्, अब म किन चाहिन्छु र? जा जा
जा जा मेरो सिधै
म यतापट्टि जाने, ससुर त्यस्तो नजाने।
जाने होइन अहिले
ए
जा जा बर्बाद पारिहालिस् मेरो जीवन।
अहिलेकोबाट कन्टिन्यू हो।
मेरो जिन्दगी लुटिहालिस्।
ए जा जा मलाई बर्बाद पारिहालिस्, मेरो जीवन लुटिहालिस्, अब जहाँ जानु छ जा। यही हो सर। हेर्नु गाइज, यहाँ हाम्रो फर्स्ट सिनमै
हामी दुइटाको चाहिने थियो अनि एक्लै गऱ्यो फेरि।
पुरा पुरा होइन स्कुटी के अरे स्कुटीमा पछाडि पुरा
थाप्रो डाँडो कटाइदिने हो आज।
त्यो
हामी पुरा स्कुटीको पछाडि पुरा त्यो के भन्छ नि, उहाँ तलदेखि हामीलाई घिसार्दै ल्याएको हो स्कुटीबाट।
अहिलेको त्यो थिम बनाउनु पर्छ है, है त्यो टुक्रा।
यहाँ हेर्नु न पहिला यहाँ आम्मा।
देख्नुभयो गाइज कति गाह्रो हुन्छ मान्छे सुटिङ सुटिङ भन्छ होइन, हो त गाइज?
ल भन्नु न अब
कति गाह्रो हुन्छ देख्नुभयो नि।
के हेर्नु त,
गर्नलाई मात्र सुटिङ हो, भन्नलाई मात्र सुटिङ हो, हेर्नु त हात पीडा त्यो दौडाइ।
बाफ्रे पुरै ल। ए म झन्डैले लडेको कुद्दाखेरि।
ओ
हाम्रो चाहिँ यहाँनिर यताउति सिनहरू बाहिर आउटडोर सिनहरू भयो होइन। अनि यहाँ चाहिँ हेर्नु न पुरा कस्तो मजाले यो काठहरू यस्तो बनाएर राखेको क्या यहाँनिर। सर उयो ट्र्याक्टर हेर्नु न, आया खतरा रहेछ नि त ट्र्याक्टर त, ट्र्याक्टर खतरा रहेछ साथीहरू। यहाँनिर पुरै के अरे जस्ता सस्ता राखेर होइन त्यो ऊ भइसक्यो, यत्तिकै सोको लागि मात्र राखे जस्तो भएछ। ठिक छ, अहिले त अब जाडो जाडो छ नि त होइन। अनि बाहिर सुट गर्दाखेरि पनि ठिकै भइरहेछ। अस्ति न त म यस्तो गर्मी हुन्थ्यो, यस्तो गाह्रो हुन्थ्यो। अहिले चाहिँ अब ठिकै छ, बाहिर पनि न्यानो न्यानो तातो तातो नै भइरहेछ, रमाइलो पनि भइरहेछ। अब ढाड चाहिँ पुरा कालो भइसक्यो कि अस्ति न त म त्यो गर्मी महिनामा बाहिर सुट गर्दाखेरि त पुरै ढाड नै कालो हुने क्या। अनि अहिले चाहिँ अब जाडो महिनामा चाहिँ बाहिर सुट गर्दाखेरि अब ठिकै भइरहेछ होइन, ठिकै रमाइलो भइरहेछ, तातै भइरहेछ हुन चाहिँ। ओ my God, खोला त होइन यो। सर पेगिरो हबिबी खोइ कहाँ पो सुने हो मैले, पेगिरो पेगिरो।
पेगिरो भने यो कुन भाषामा हो क्या? कुन भाषा यो? राई राई
सो हाम्रो चाहिँ अब 3 सिन सक्यो है सर, 3 सिन सक्यो। घाममा टट्टिएर काम गरियो, मेहनत गरियो होइन सर।
हजुर, अब जाने भन्यो, जाने भन्यो, जाने भन्यो।
अब जाने भन्यौ, भोक लाग्यो, कति बज्यो? 11:30 कति भइसक्यो होला। हामी कति 9 बजीतिर स्टार्ट गरेको थियौँ भनौँ न है, त्यस्तै भएको थियो होला। त्यतिखेरदेखि स्टार्ट गरेको।
जान भन्यो, अब जान भन्यो।
जान भन्यौ। आया भोक लाग्यो, कुरोले साडी बिगार्ने भयो मेरो। सो अब चाहिँ हामी खाना खान जान्छौँ। ओहो घाम त भोक पनि लाग्यो भाइ। सुटिङ सर बोल्दाखेरि पनि इनर्जी लस हुन्छ है, हुन्छ है।
हुन्छ
अब हामी यतिकै, म अरू बेलामा खाना खाँदिनँ, यतिकै अफिसमा गएर बसिराख्दाखेरि भोकै लाग्दैन। अब अहिले चाहिँ त्यो बोल्दाखेरि क्या त्यो इनर्जी लस भएर होला है भोक लाग्ने।
ल ल। अब यसले दिन्छ इनर्जी, यहाँ छ इनर्जी दिनु।
यहाँ चाहिँ मेरो इनर्जी, मेरो स्कुटी, दिलोको स्कुटर हे मेरो स्कुटर। सो अब चाहिँ स्कुटीमा मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर मेरो स्कुटीमा। सो साथीहरू अब चाहिँ हामी घरमा सुटिङ घरमा जान्छौँ अनि खाना एप्स गर्नुपर्छ ल। अब त्यही गरेर भेटौँ ल। अब चाहिँ खाना खानुपर्ने हुन्छ। हाम्रो आमाले, आमा यता हेर्नु न, ए हाम्रो आमाले चाहिँ अब यहाँ खाना पस्किँदै हुनुहुन्छ। के के छ आमा हाम्रो? हाम्रो यहाँ साग रहेछ, अनि हाम्रो यहाँ दाल, अनि हाम्रो अर्को तरकारी, अनि म चाहिँ साथीहरू अन्डा बनाउँदैछु। आफ्नै घर होइन त आमा? आफै बनाउने हो, आफ्नै घर हो त फेरि। खोल्यौ न अन्डा। अनि यो चाहिँ हाम्रो कान्छु,
आफ्नै घर आफ्नै बारीको तरकारी।
यो घरको हुन नसकेको
यो घरको हुन नसकेको बुहारी। सो गाइज अब चाहिँ अन्डा फ्राई गर्ने हो। अन्डा बिना चल्दैन खाना, अन्डा बिना सक्दिन औ खाना खान। सो गाइज अब चाहिँ यसरी अन्डा बनाउनु पर्ने हुन्छ।
त्यहाँ अहिले के नाटक हुन्छ?
सरी, आहा दामी।
ए अनि त्यो युट्युबमा आउँछ?
तिमीले माम खायो? खायो। तिमीले मलाई के भनेको रे?
अहिले नयाँ आयो।
दिदी रानी हो कि के भनेको रे? रानी हो होइन, म रानी। किन त्यस्तो भनेको तिमीले? किन त्यस्तो भनेको? अन्डा पकाएको भएर?
आमा हिँड्ने आमा मरिसक्यो नि, हिँड्नेको आमा चाहिँ
अन्डा बनाउन आउँदैन? कसरी? यसरी?
त्यही त
ऊ ल भयो भयो।
बुढो गुरुङ होला।
वाउ साग त मिठो हुन्छ भाइ। अस्ति सागसँग यत्तिकै नर्मली खानु र होइन सागसँग कस्तो मिठो आमा, साग मिठो हुने। आजकल त मलाई कस्तो मिठो लाग्छ सागहरू।
तिमी अहिले त खुट्टा तिम्रो तलको
ल उठाउ, ल ल उठाउ,
होइन, त्यो एउटा के
ल उठाउ उठाउ, ल कसरी, ल फर्काउ।
राजु
हजुर। सो साथीहरू यो चाहिँ हाम्रो छैन नि, यो चाहिँ हाम्रो खाना अनि यो चाहिँ हाम्रो अचार देखिहाल्नुभयो। हाम्रो चाहिँ तरकारी, साग, अचार। अचार चाहिँ मलाई धेरै चाहिन्छ ल। अनि यो चाहिँ हाम्रो सलाद। काँक्रो खाइदिउँ।
सलाद
सुनको थाल, तिम्रो सुनको थाल हो यो?
तिम्रो सुनको थाल खायो।
त्यसो भए यो चाहिँ मेरो सुनको थाल।
तल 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 त्यो बाला बोलाएको
सर आज त 12 बजेछ है, भोक लाग्यो।
होला नि।
आज त खतरा मिठो हुन्छ भोक गरे पनि है।
यो त मेरो।
हाम्रो डिरेक्टर सर, हाम्रो क्यामराम्यान सर, हाम्रो बिहाइन्ड the सिनको हाम्रो हिरोहरू, स्क्रिप्ट राइटर, अनि ऊ चाहिँ मेरो बाहिर के अरे बोयफ्रेन्ड, नाजायज बोयफ्रेन्ड, नाजायज बोयफ्रेन्ड।
हिरो।
अनि म चाहिँ अन्जली ल, सिउँदोको अन्जली। अनि यो चाहिँ हामी टक्क लाएर यसरी
बाजे पनि भोलि एउटा सुटिङ छ, ल्याएर तनाव भयो।
के हो अरे
यसले खाएन
झिगो नाम। साग त क्या मिठो भाइ,
हुन्छ,
सफहरू
मिठो
इसो
हो कि भोग मिठो भएको हो?
भोक पनि मिठो हो।
12 बजेछ नि त आज।
भोक मिठो कि साग त मिठो, साग खानु
आजकल मलाई साग असाध्यै मिठो लाग्ने भयो।
खाऊ खाऊ सलाद खाऊ।
खाऊ भन्छ होइन बुढा।
मिठो खाऊ खाऊ, मिठो भयो म्याम।
ओ खाना सेला
खाना सेलायो ससुराबा, छिटो आउनुहोस्।
ठिकै छ, खाना सेला
साथीहरू खाना खाने है त। किन ससुराबा?
होइन।
ससुराबा
हाम्रो सिर्की सर सार्वजनिक ससुरा हुनु।
शीतल के साथी क्या, शीतल के सबैले मामा
ससुराबा, ओ ससुराबा, तपाईँको बुहारी किन भाग्यमानी रे?
म यस्तो राम्रो छु, व्यवहार राम्रो छ, बोलीचाली राम्रो छ, बुहारीले छोरी जस्तैको व्यवहार गर्छ। अनि
खुलित्तै पारेर। अनि आमा स्वागत छ तपाईँलाई हाम्रो सिरियलमा। हाम्रो चाहिँ दिदीको, रेनी दिदीको आमा सिरियल हेर्न आउनुभएको रे, छोरीको एक्टिङ हेर्न आउनुभएको। कहिले आउनुभएको आमा?
आमा आउनुभएको 15 दिन भयो।
15 दिन भयो। अनि हाम्रो सिरियल एउटा हेर्न आउनुभएको रहेछ आमा चाहिँ। ठ्याक्कै ठ्याक्कै, तर आमा छोरी भन्न सुहाउने, उता बस्नु त ठ्याक्कै है, ठ्याक्कै आमा छोरी भन्न सुहाउने रहेछ। के नल्याएको? What is this behavior? हेर्नु त आमा,
राम्रो छ।
मलाई हेर्नु न, यहाँ बसिरह हेर्नु न,
के त
पिठो ल्याएर फाल्यो हेर्नु त मलाई यहाँ।
पिठो होइन होला हो ल भटमास के ल्याएको?
के पिठो हो कि के हो यो?
चर्की हो। पिठै हो।
हेर्नु त, मजाक गर्छु गर्छु मजाक तिमीलाई। अब यो ससुराबा यहाँ हेर्नु न, फुच्चेले हेर्नु न यहाँ, यहाँ ल हेर्नु न यहाँ।
हजुर बर्बाद बनाइदिए तर सुहाएको छ त।
अब मेरो हेर्नु। ए
कस्तो छ होइन, एउटा कुरा म एउटा कुरा सिरियस कुरा के गर्न चाहन्छु भने होइन, हजुरले सुन्नु भएको थियो नि चन्द्रमामा पनि दाग हुन्छ भन्ने कुरा, तर यहाँ यति राम्रो अनुहारमा थोरै पिठो राम्रो देखिएको छ।
खतरा थियो फिल्मी लाइन। पिठो लगाइदियो भाइले फुत्तै आएर। यस्तो यस्तो छुकछुके छ नि। सो साथीहरू, हामी चाहिँ फेरि खाना जान आएर एक दुई सिन गरेर मैले समाउनु
सामान पसिना
त्यो पेटी छ त,
फेरि बाहिर सिन गरेर आइसकेका छौँ।
यो यस्तो
पेटी छ।
पुरा हामीले के के रगत देखाइदेऊ त, रगत सगत
यी म त बन्चरो हानिदिन्छु है, लाइक कमेन्ट सेयर सबै गर्ने रे।
रगत सगत बनाएर अनि यो बोकेर अब चाहिँ हामी फेरि यहाँनिर
मान्छे मार्न जान लागेको, मान्छे मार्न जान लागेको, मान्छे मार्न।
मान्छे मार्न जानला।
पञ्चरले हानिदिन्छु म त।
मान्छे मार्ने सिन चाहिँ हो है गाइज, मान्छे नै मार्न चाहिँ जान आँटेको होइन। ससुराबा हाम्रो एकचोटि बन्चरो देखाइदिनुहोस् त।
ढ्याक्क देख्यो कि म आफ्नो तल गएछु होइन, तिमी ढ्याक्क देखेपछि यसो हेऱ्यौ, म तिमीतिर गइरहेको छु।
बन्चरोको सिन हुन आँट्दैछ हाम्रो। ठ्याक्कै सुहा छ नि, बन्चरो बोक्ने मान्छे यस्तै देखिया छ,
भर्खर त्यो मोबाइल तर
म बाउरे हो,
त्यस्तै त्यस्तै देखिया छ।
मोबाइल गएपछि मोबाइल हेर्न
त्यही मारिदिन्छु।
यता चाहिँ हाम्रो सिन भइरहेछ, यता चाहिँ हाम्रो मेकअप हुँदैछ।
मन्दिर जाँदैछ त्यो, तर मन्दिरबाट फर्किँदैन,
हाम्रो डिरेक्टर सर अनि हाम्रो मीनाक्षी म्यामले मेकअप गरिदिँदै हुनुहुन्छ।
त्यही मारिदिन्छु। त्यही मन्दिर जाँदैछ,
सर पहिला यस्तो कालो हुनुहुन्थ्यो कि, यस्तो कालो हुनुहुन्थ्यो कि अहिले
मन्दिर जाँदैछ त्यो, तर मन्दिरबाट फर्किँदैन, त्यही मारिदिन्छु।
यस्तो राम्रो भएर आउनुभएको सर।
मन्दिर जाँदैछ त्यो, तर फर्किँदैन, त्यही खतम गरिदिन्छु।
हामी चाहिँ बन्चरो अनि त्यसपछि रगत, बन्चरो र रगत लिएर चाहिँ
मार्न चाहिँ मार्नै खोजे हो, अब के गरी मार्ने चाहिँ?
अब हामी मन्दिरतिर जानुपर्ने हुन्छ नेक्स्ट सुटको लागि।
मन्दिरमा गएर मान्छे मारेर
मन्दिरमा गएर मान्छे मार्ने होइन होइन, त्यहाँ सिन मात्र हुने हाम्रो।
भगवान् प्याक हालिदिनुहुन्छ।
एउटा गीत गाइदियो,
गीत त गाउने।
के गीत गाउने? कस्तो राम्रो छ हेर न, ओइ पुरा हेर न, के thank you भनेको।
Thank you, thank you. कस्तो राम्री छौ भन्नुभयो अनि कस्तो राम्री छौ रे, thank you.
अम्मा राम्री छौ, राम्री पनि छौ। यहाँ हेर्नु न, आम्मामा भ्यू है कस्तो खतरा छ क्या।
यहाँ मात्रै भ्यू आयो, भ्युज आएर भएन, त्यहाँ पनि भ्यू जानु पर्यो।
अन्त यहाँ त भ्यू चाहिँ हाम्रोमा, मेरोमा भ्यू चाहिँ आउन छोड्यो साथीहरू।
अहिले सबैले माया गर्न छोड्नु भएछ, मैले हेरिरहेको छु है सबैजनालाई।
ल माया गरिदिनु होला।
त्यही वान किस, वान किस दिन्छु,
ऊ आमा लु कान्छीले वान किस दिने रे साथीहरू, माया गरिदिनु होला।
फ्लाइङ किस मात्रै है फेरि।
झिम्केहरू परेली आहा मेरी तिती करेली। हामी चाहिँ मन्दिर आइपुग्यौँ।
एक्सन। तैँले यो छातीमा लाग्ती बजाएको मैले कहाँ बिर्सिनु सकेको छैन।
बिर्सेको त्यो म के ढिलो बस्छ
तैँले मेरो छातीमा होइन, ल
यो खर्च के भन्ने कि यो हातमाथि कभर गर न, अर्को हात यो हातमाथि नै कभर गर न, यही माथि कभर, अर्को हातले कभर हो, त्यसरी कभर हो,
कभर क्या त्यतिमा त्यो हातले बनाइसक्नु न।
हो त्यसरी हो क्या त।
यो माथि हातले अर्को हात लगाउनु, त्यस्तो छ माथि हो, यस्तो क्या।
धारमै तिमीले समाज त राम्रो देखिने।
श्रीकृष्ण एक्सन भन्नु है।
एक्सन। तैँले मेरो छातीमा लात्तीले बजारेको कहाँ बिर्सेको छु र? आज तँलाई मारेपछि मात्रै यो मनलाई शान्ति मिल्छ। स्वर्गमा बास होस् तेरो।
विजय कुरा सुन्यो, यसले अब मलाई माया गर्दैन।
यसले अब मलाई माया गर्दैन। मलाई मन परेको मान्छे यदि मेरो हुँदैन भने म अरूको पनि हुन दिन्न, मारिदिन्छु।
ल उल्टै कृष्णको कुरा सुन्यो होइन त, उल्टै कृष्णको कुरा सुन्यो, यसले अब मलाई माया गर्दैन, मलाई मन परेको मान्छे।
यसले अब मलाई माया गर्दैन। मलाई मन परेको एक्सन।
यसले उल्टै कृष्णको कुरा सुन्यो, यसले अब मलाई माया गर्दैन। मलाई मन परेको मान्छे यदि मेरो हुन सक्दैन भने म अरू कसैको पनि हुन दिन सक्दिनँ।
भएन भएन हुँदैन भनेदेखि है।
ला भएन सरी। ए होइन, अब मिलेन होला, अगाडिदेखि अलिक।
रोलिङ। एक्सन।
म अरूको पनि हुन दिन्न, मारिदिन्छु।
गुड सर। च्वाट्ट तल फेरि विजय।
धेरै पट भयो क्या,
एक्सन।
मारिदिन्छु विजय।
कृष्ण दा गइस्यो। हान अस्मिता।
अलि भएन,
भएन, मजै आएन।
अब एकचोटि ल, छैन छैन, अलि अब पाउनु
यो पाराको हालेर त दुखिहाल्छ नि।
के अरे यस्तो गर्दाखेरि ठ्याक्कै म्याम आउनुहुन्छ कि यस्तो
म खुकुरी यहाँ पुग्दाखेरि चाहिँ आइपुग्नुहुन्छ उहाँ।
हो कि त? मैले यस्तो गर्दाखेरि म्याम ठ्याक्कै आउनु होइन, मैले यस्तो गर्दाखेरि अनि यस्तो गर्ने।
हो, म यस्तो गर्दाखेरि हान्नु, फेरि उसमा खुकुरी छोडे।
ल हेर मुडमा है। Camera rolling.
Action.
मारिदिन्छु विजय।
माथि लैजाऊ, माथि। आइसु म्याम, हान।
ढल्यो नि पऱ्यो नि त अहिले पछि।
भयो, ठिक छ।
ठिक छ होइन त?
विजय दाइलाई त ड्याङ्गै लाग्यो, कसरी ड्याङ्गै आवाज आयो।
ल ठिक छ होइन, ल ठिक छ। अब हालौँ।
माइक पनि आयो, माइक पनि आयो। Camera rolling. Action. सरले हातमा सोध्नु खोज्ने, हातमा सोध्नु। अब सक्दैन, अब सक्दैन। ढल्यो भत्रको तलेसम्म है। कट पुग्छ। राम्रो हुन्छ फेरि देखिने
के अरे रुमालले यसरी,
मारिदिउँ कि के हो?
ल अहिले फेरि अहिले लङमा देखि मान्छे
यसरी, साँच्ची रुमालले यसरी,
उल्टो गरौँ न, उल्टोबाट हेर्न कि।
रुमालले यसरी छोपेर उ गर्ने, अनि त्यसपछि पुरा ड्याङडुङ सिनेमेटिक सिनहरू भइरहेछ हाम्रो त्यहाँ खतरावाला।
नदेखि अहिले
अब त अघि त मारिदिन्छु मात्रै भनेको थियो, अब त खुकुरी नै छ है लाइक कमेन्ट नगर्नेलाई।
साँच्चीकै। अब हेर्नु न,
राम्रोसँग मायाले फ्लाइङ किस दिन्छु भनेको नमानिस् त यी खुकुरीले
यसले होइन टक्क यस्तो गरेर यस्तो गर्नेवाला सिनहरू छ, हेर्नु है त।
ड्याम्मे।
जम्मैजना यता बस्नु।
हेलो गर्नु न, यहाँ हेलो
सुटमा आउँछ।
सबै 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 आउनु, सबै
हेलो। सुटिङ हेर्न आएको होइन तिमी? नाम भनिदेऊ नि त।
उता उता
विराज रम्ते।
विराज रम्ते।
उता जाऊ न, यहाँ छाया आयो।
किन
हेर्नुहोस् त हालत, ओ my God, खतरनाक।
ल तिमी हेर्छौ, अब सबै हेर्छौ।
दुई दुईवटा आइफोन होइन, कस्तो देखियो दिदीलाई?
राम्रो
एक्टिङ कस्तो छ त यहाँ आएर? सुटिङ कस्तो लागिरहेछ?
राम्रो।
राम्रो लागिरहेछ?
सामान सामान
ल राम्रोसँग लु, यहाँ अटोग्राफ चाहियो अरे भाइहरूलाई होइन।
अटोग्राफ चाहियो अरे आमा।
ल देखाउ त, दुवैजनाले देखाउ त यहाँ। राम्रो लाग्यो? हेर ल, सिउँदो पनि हेर ल।
राम्रो।
ल बाई बाई गर्ने। सो साथीहरू हेर्न सक्नुहुन्छ मेरो चाहिँ यो हाल भइसक्यो होइन, ड्याङडुङ फ्याङफुङ खतरावाला सिन भयो। हेर्न चाहिँ नभुल्नु होला। अब चाहिँ हामी घर जाँदैछौँ।
ए मैले अघि भनेको छु नि, अघि भर्खर।
अब घरभित्र के हुन्छ let's see. चिसो चिया खानु पर्यो भयो त अब।
Ice tea, ice tea.
Ice tea
माया गर्ने खाले तिमी त अन्जली बुवा आफ्नै ज्यान लिन खोजेला के को माया?
मुखामुख मुखामुख उता उता बुवापट्टि
त्यसैलाई त बुहारी भन्न पनि मलाई
मलाई पनि पुलुको हेर्नु अन्जलीले फेरि उतै
यता
पुग्छ धेरै।
पुग्छ ल। हामी दुईजना।
पुलु पुलु हेर्नु न।
चिसो भयो है, चिया चिसो भयो साथीहरू।
Cold tea, cold tea,
यता यतापट्टि दिनु।
कोल्टी भन्दा पनि
cold coffee भन्दा पनि सुहाउँथ्यो,
लङमा गएको क्या।
चिसै भयो।
कफी होइन रहेछ कि।
साथीहरू देखि नै हाल्नुभयो होइन, हाम्रो चाहिँ कसरी सुट भयो भनेर मैले देखाउन ट्राई गरिरहेको छु। अनि हामी चाहिँ घरमा आयौँ, अनि अब माथि चाहिँ सुट हुँदैछ। मेरो चाहिँ सिन सक्यो आज। सो यति नै थियो। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. फेरि अर्को भिडियो लिएर आउने नै छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. अनि see you in next video. मन पर्यो भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Bye bye.